3 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई शनिबार बिहान 9 बजे गार्ड अफ अनर दिने कार्यक्रम तय थियो। राजकीय भ्रमणमा आएका ओलीलाई स्वागत गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी राष्ट्रपति भवन अगाडिकै मैदानमा पहिल्यै पुगिसकेका थिए। परेड देखाउनका लागि भारतीय सेनाको टोली त्यहाँ पहिले तैनात थियो। ओली राष्ट्रपति भवनमै बास बसेका थिए। निर्धारित समयमै उनी श्रीमती राधिका शाक्यसहित कारमा सवार भएर गार्ड अफ अनरका लागि मैदानमा पुगे। मैदान प्रवेश गरेसँगै ओली सवार कार गेटको गति सुस्त भयो। मैदानको एक छेउमा ओलीलाई स्वागत गर्न भारतीय प्रधानमन्त्री मोदी अलर्ट अवस्थामा थिए। उनी दुवै हात अगाडिबाट बाँधेर ठिक उभिरहेका थिए। नेपाल र भारतका राष्ट्रिय झण्डा राखिएको सो कार मोदीकै नजिक पुगेर रोकियो। त्यहाँ मोदी नजिकै कारको ढोका खोल्न भारतीय सुरक्षाकर्मी तैनात थिए। पहिलेदेखि उनी अलर्ट अवस्थामा देखिन्थे। गाडी रोकिन साथ ती सुरक्षाकर्मीले ओली सवार कारको ढोका ताने, तर खुलेन। त्यसपछि उनले कार चालकतर्फ संकेत गर्दै ढोकाभित्रबाट लक भएको संकेत गरे। केही बेरमा फेरि ढोका ताने, यो पटक पनि खुलेन। यो सबै छेउमा बसेका मोदीले हेरिरहेका थिए। प्रधानमन्त्री ओली सवार कारको ढोका नखुलेको देखेपछि मोदीका अङ्गरक्षकले कार अगाडि नै आएर चालकलाई ढोका लक भएकोले खोल्न संकेत गरे। ओली कारभित्रै थुनिरहँदा अर्को पट्टिको ढोकाबाट पत्नी राधिका भने कार बाहिर निस्किसकेकी थिइन्। राधिका निस्किसक्दा पनि ओली बसेपट्टिको कारको ढोका नखुलेपछि मोदी आफैले कार चालकलाई ढोका लक भएको जनाउदिन अघि सरे। यतिन्जेलसम्म श्रीमती राधिका शाक्य देब्रे ढोकाबाट कारको पछाडिबाट दायाँ फन्को लगाउँदै मोदी भएको ठाउँमा आइसकेकी थिइन्। उनले मोदीलाई पहिले नमस्कार गरिन्। मोदीले नमस्कार फर्काए। यति बेला बल्ल ओली सवार कारको ढोका खुल्यो। उनी कारबाट बाहिरिए। पुरानो गाडी भएर हो अथवा चालकले मेसो नपाएर हो, ओली केही बेर कारमै थुनिए।